नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। कुलमानले भ्रष्टाचार गरेको दावी गर्दै नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले अख्तियारमा उजुरी दिएका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
खरेलले कुलमान विरुद्ध प्रमाणसहित उजुरी दिएको दावी गरेका छन्। राज्यलाई करोडौं रुपैयाँ घाटा हुने गरी घिसिङले पिपिए गरेको खरेलको उजुरीमा उल्लेख गरिएको छ। कुलमानले राज्यलाई 1,17,26,520 राजस्व घाटा पर्ने गरी कानुन मिचेर 66वटा कम्पनीसँग पिपिए गरेको उनको जिकिर छ। ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पिपिए गर्दा उक्त घोटाला भएको उजुरीमा उनले उल्लेख गरेका छन्। यस्तै घिसिङले प्राधिकरणलाई नक्कली नाफामा देखाएको पनि उजुरीमा उल्लेख छ। विद्युत नियमन आयोगको स्वीकृति लिँदा आयोगलाई शुल्क बुझाउनु पर्नेमा बिना स्वीकृति पिपिए गरेर राज्यलाई घाटा पुर्याउने काम भएको उनले दावी गरेका छन्।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।